ओम श्री रामचन्द्राय नमः। ओम श्री ज्योतिर्ब्रह्माय नमः। नमस्कार। 2077 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। 2077 साल मिथुन राशिका व्यक्तिहरूका लागि कस्तो रहनेछ, आउनुहोस् यसका लागि केही जानौँ। विशेष गरी मिथुन राशिका लागि बृहस्पति, शनि, राहु र केतुको भ्रमणमा आधारित भएर हामी तपाईँहरूको 2077 साललाई प्रेडिक्ट गर्न गइराखेका छौँ। तपाईँको मिथुन राशिका लागि यो वर्ष गुरु बृहस्पतिको भ्रमणलाई विचार गर्दा असारको 31 गतेसम्म तपाईँको राशिबाट अष्टम भावमा रहने बृहस्पति अलिक कमजोर रहनुहुने देखिन्छ। रोगी समय रहनेछ। आर्थिक क्षेत्र पनि कठिनाइपूर्ण रहनेछ। तपाईँले विशेष गरी स्वास्थ्य सम्बन्धी चिन्ता भोग्नुपर्नेछ। बृहस्पतिको 12औं घरमा दृष्टि पर्ने भएकाले स्वास्थ्यमा खर्च हुनेछ, यसलाई विचार गर्नुहोला। आर्थिक क्षेत्रमा पनि बृहस्पतिको अशुभ दृष्टि पर्ने भएकाले तपाईँको अर्थ क्षेत्र पनि कमजोर रहनेछ। त्यसै गरी तपाईँको बृहस्पति ग्रहको दृष्टि कमजोर दृष्टिको कारणले गर्दा नवम दृष्टिले पनि सुख स्थानलाई हेर्ने भएकोले मानसिक सुख पनि कमजोर हुने देखिन्छ। बृहस्पतिको शान्ति गराउनु पर्ने देखिन्छ। बङ्गलामुखीको पूजा गर्नुहोला। ओम ब्रेम बृहस्पति नमः मन्त्रको जाप गर्दै अगाडि बढ्नुहोला। श्रावणको 1 गतेबाट कार्तिक 28 गतेसम्म तपाईँको बृहस्पति ग्रहले भाव परिवर्तन गरेर सप्तम भावमा जाने देखिन्छ। सप्तम भावको बृहस्पति अत्यन्त शुभ फलदायी हुने देखिन्छ। तपाईँलाई राजमान सम्मान मिल्नेछ। आर्थिक क्षेत्र पनि मजबुत रहनेछ। व्यापार व्यवसायमा वृद्धिको योग बन्ने देखिन्छ। दाम्पत्य सुख निकै राम्रो देखिन्छ। तपाईँको साथीभाइहरूको सम्बन्ध पनि सुदृढ भएर जानेछन्। तपाईँलाई नयाँ आर्थिक क्षेत्रहरू पहिचान गर्न सफल हुनुहुनेछ। निकै राम्रो रहनेछ। बिचको समय श्रावण 1देखि कार्तिक 28 सम्मको समय, तत्पश्चात कार्तिक 29बाट पुनः बृहस्पतिले अष्टम भावमा जाने हुँदा तपाईँको उत्तरार्ध पनि केही कमजोर रहने देखिन्छ। स्वास्थ्यले साथ नदिने, आर्थिक क्षेत्रमा केही कमी कमजोरी महसुस नै हुनेछ। लेनदेनमा विचार गर्नुहोला। तपाईँको पूर्वार्ध र उत्तरार्ध बृहस्पति ग्रहको फल कमजोर रहनेछ भने यो वर्षको मध्यतिर केही शुभ फलदायी रहने देखिन्छ। त्यसै गरी शनि ग्रहको भ्रमणलाई विचार गर्दा शनि श्रावणको 20 गतेसम्म तपाईँको राशिबाट अष्टम भावमा नै रहने देखिन्छ। शनि ग्रहले पनि तपाईँलाई स्वास्थ्य सम्बन्धी पीडामा राख्ने नै देखिन्छ। यो वर्षको पूर्वार्ध कमजोर रहने देखिन्छ। शनि ग्रहको दृष्टि कर्म क्षेत्रलाई पर्ने भएकोले काममा कठिनाइपूर्ण वातावरण बनाउनेछ। त्यस्तै शनि ग्रहको पूर्ण दृष्टि आर्थिक क्षेत्रमा पर्ने भएकोले, धनमा पर्ने भएकोले धन सम्बन्धी चिन्ता हुनेछ। त्यसै गरी शनि ग्रहको पूर्ण दृष्टि तपाईँको बुद्धिस्थानलाई पर्ने भएकोले उल्टो बुद्धि लाग्न सक्ने अवस्था बन्न देखिन्छ। त्यसैले शनिदेवको ओम शं शनिश्चराय नमः, ओम शन्नो देवीर्विष्टय आपो भवन्तु पितै संयो र विश्रवन्द्र यी मन्त्रहरूको जाप गर्दा अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। शनिको जप, शान्ति, दानहरू गराउँदा तपाईँलाई अलि केही सफलताको योगहरू बन्ने देखिन्छ। श्रावण 21बाट भने कार्तिक 30 गतेसम्म शनि ग्रह तपाईँको पुनः अष्टम भावलाई छोडेर सप्तम भावमा रहनुहुनेछ। तर यो समय प्रतिकूल नै हो। शनिको भ्रमणलाई हेर्दा प्रतिकूल नै हो। सप्तम भावको शनि व्यापार व्यवसायमा अलि ढिलाइ पनि ल्याउनेछ। त्यसै गरी श्रीमतीसँग सम्बन्धमा कटुता पनि ल्याउनेछ। केही दोषीयुक्त समय रहनेछ। तर तपाईँको मङ्सिर 1 गतेबाट पुनः शनि ग्रहले फेरि आफ्नो पहिलाकै भावमा परिवर्तन हुनेछ, अष्टम भावमा जानुहुनेछ। त्यसैले शनिदेवलाई विचार गर्दा यो वर्ष तपाईँलाई कष्टपूर्ण रहने देखिन्छ। अब राहु ग्रहको भ्रमणलाई विचार गरौँ। तपाईँको राहु ग्रह भदौ 25 गतेसम्म तपाईँको राशिमै रहने देखिन्छ। दुविधायुक्त वातावरण बनाइराख्ने देखिन्छ। केही भय, त्रास, डरको वातावरण बनाउनेछ। मानसिक रूपमा तपाईँलाई विक्षिप्त बनाउने अवस्थाहरू बन्ने देखिन्छ। भदौ 25 गतेबाट भदौ 26 गतेबाट तपाईँको राहु ग्रहले तपाईँको राशिलाई छोडेर आफ्नो राशिबाट 12औं स्थानमा गोचर गर्दा तपाईँलाई झन् कमजोरी बनाउने देखिन्छ। तपाईँको आर्थिक क्षेत्र नोक्सानयुक्त रहनेछ। खर्चहरू बढ्नेछन्, विवादहरू बढ्नेछन्, धनमाल हराउन सक्ने योगहरू पनि देखिन्छ। द्रव्य हानिको सम्भावना पनि रहने देखिन्छ। एकदमै विचार गर्नुपर्नेछ। तपाईँले भदौ 26 गते पछाडि राहु ग्रहका लागि ओम राङ राहवे नमः मन्त्रको जाप, त्यसै गरी चण्डीको पाठ र देवीको मन्दिरहरूमा दर्शन पूजा आदि गर्नुपर्ने देखिन्छ। तपाईँलाई साढे सातीको विचार गर्दा मिथुन राशीका लागि श्रावण महिनाको 21 गतेदेखि मङ्सिर महिनाको 1 गतेसम्म अडैया शनि साढे सातीको दशा पनि देखिन्छ। त्यसैले तपाईँले शनिको राम्रोसँग ध्यान गर्नुहोला, जप शान्ति गराउनुहोला, गरिबहरूलाई केही दान गर्नुहोला, कालो कपडा, कालो वस्त्र, कालो तिल अनि फलाम, घोडाको टाप, त्यसै गरी तपाईँले निलमको दान गर्न सक्नुभयो भने तपाईँको शनिको दोष केही शान्ति भएर जानेछ। पिपलमा नियमित जल चढाउनुहोला अनि पिपलको बोटमा बसेर योग प्राणायामहरू गर्नुहोला। शनि तपाईँलाई अलिकता शुभ फलहरू दिन सक्ने योग बन्ने देखिन्छ। समग्रमा विचार गर्दा तपाईँको समय मध्यम रहनेछ। बृहस्पति प्रतिकूल रहने भएकाले अध्ययन अध्यापनमा कमजोर रहनेछ। व्यापारहरू ठिकै रहने भए पनि वैदेशिक क्षेत्रबाट केही लाभहरू लिन सक्नुहुने देखिन्छ। नयाँ कामका थालनीहरूको लागि राम्रै रहनेछ। तपाईँको राहु र केतु प्रतिकूल रहने भएकाले वर्षभरि नै तपाईँलाई खर्चहरूले अनियन्त्रित बनाउन सक्छ र मानसिक समस्यामा राख्न सक्छ। अढैया शनिको शान्तिहरू गराउनुहोला। काममा ढिलासुस्ती, मानसिक अशान्ति, झुट्टा आरोपहरू, धनमाल हराउन सक्ने योगहरू, अनिष्ट फलहरू लगभग रहनेछ। परिवारभित्र भने माङ्गलिक कार्यको योग पनि बन्ने देखिन्छ यो वर्ष। आर्थिक दृष्टिकोणले तपाईँका लागि वैशाख, भदौ, मङ्सिर र चैत महिना केही शुभ फलदायी रहने देखिन्छ। आफ्नो स्वास्थ्यको विचार गर्दै अगाडि बढ्नुहोला र हामीले भनेका कामहरू गर्नुहोला। हस्त नमस्ते,